नमस्कार सम्पूर्ण श्रोताहरूमा, सदा चाहिँ आज पनि एउटा दशैं सम्बन्धी शीर्षकको कथा लिएर उपस्थित भएको छु। र दशैं भन्नाले यहाँहरू सबैलाई थाहा नै छ, रमाइलो गर्ने, ठुलाबडासँग आशीर्वाद लिने, टीका लगाउने, जमरा लगाउने, आफन्त साथीभाइ सबैसँग जमघट गर्ने र एकअर्काको घरमा जाने, जोसँग चाहिँ हामीले वर्षौँदेखि भेटघाट गरेका छैनौँ र उहाँहरूसँग चाहिँ हाम्रो भेटघाट हुने र एउटा खुसीको पल हो यो दशैं। र यस्तै दशैं कसैको लागि रमाइलो चाडपर्व बनिदिन्छ भने जो हुने खानेहरू छन् उनीहरूका लागि, जो गरिब दुखीहरू छन् जसलाई चाहिँ बिहान र बेलुकाको छाक कसरी टारौँ, के गरी आफ्नो सन्तान परिवारलाई पालन पोषण गरौँ भन्नेहरूको लागि एउटा ठुलो दशा बनेर आइदिन्छ। र यसै सम्बन्धी एउटा कथा प्रस्तुत गरिरहेको छु आज। दशैंको रमाइलो खुसियाली सबैको घर आँगनमा भित्रिसकेको थियो। फरक यति मात्र थियो कि राम जस्ता गरिबको घरमा बाहिरी खुसी थियो भने भित्री मनमा यो दशैं कसरी टार्ने भन्ने चिन्ता। धनी साहुका घरमा दशैं नयाँ कस्ता लुगा लगाउने, कस्ता परिकार बनाउने भन्ने सल्लाह हुन्थ्यो। र दशैंको लागि खसी कहाँ खोज्ने र जतिसक्दो ठुलो खसी किनेर गाउँलेहरूलाई देखाउनु नै उनीहरूको लागि एउटा रवाफ थियो। भनिन्छ नि, दशैं भनेको एउटा यस्तो महत्त्वपूर्ण चाडपर्व हो। यो हामी सम्पूर्ण नेपाली हिन्दूहरूको महान चाडपर्व हो। र त्यसैले होला रामेको घरमा पनि दशैंले यति सताइरहेको थियो कि यो दशैं कसरी टार्ने, के गरी टार्ने भनेर उसलाई साह्रै पिर चिन्ता परिरहेको थियो। उसको परिवारमा साना साना लालाबालाहरू थिए। सबै लालाबालाहरू बाबा दशैं आयो, दशैं आयो, हामीलाई नयाँ नाना लुगा कहिले किनिदिने र हामीलाई मिठा मिठा खानेकुराहरू कहिले खुवाउने, खसी घरमा कहिले किनेर ल्याउने, मासुका विभिन्न परिकारहरू हामी सबैजना मिलेर कसरी बाँडेर खाने भन्ने छोराछोरीहरूको त्यो आवाजले रामेको मनमा कता कता ठुलो पीर चिन्ता र पहिरो गइरहेको थियो। र दशैं पर्खँदै गर्दा हरेक मान्छेहरूलाई कामको भ्याइ नभ्याइ थियो। कसैका खेतमा धान पाकेर लहबरी भएका थिए, कसैलाई घरका भित्ताहरू रङ्गाउन लहबरी थियो, कसैलाई खसी बोका खोज्न समय थिएन। रामे जस्ता केही साथी गाउँमा यताउता डुल्दै जाँदा र आफ्नो दुःख परिश्रम गर्दैखेरि आफ्नो दिन बिताएर परिवार पालिरहेका थिए। जेसो जसो गरेर भए पनि सबैले आफ्नो घरमा रमाइलोको साथ दशैं मनाउनु नै पर्छ भन्ने रामेलाई पनि लागेको छ। र त्यसैले होला ऊ पल्लो गाउँको छेउनेर केही सरसामानहरू पाइन्छ कि भनेर त्यहाँ साहु महाजनको घरमा गयो। र त्यहाँ साहु महाजनको घरमा गएर उसले साहुलाई भन्यो, साहुजी, मलाई दशैंको लागि अलिकति थोरै बहुत पैसा दिनुहोस् न, म तपाईँको पैसा यो ज्यालादारी गरेर तपाईँको काम गरेर जसरी पनि तिरिदिन्छु। तर साहुले रामेलाई हकार्दै भने, रामे, तैँले उहिलेदेखि लगेको पैसा अहिलेसम्म तिरेको छैनस् र अझ पनि त दशैंको लागि पैसा माग्न आइरहेको छस्। बिचरा रामे केही बोल्न सकेन र उसले साहुलाई भन्यो, साहुजी, मेरा घरमा लालाबालाहरू दशैंको पर्खाइमा छन्, नयाँ नाना, खसीको मासु र मिठा मिठा परिकारहरू कहिले ल्याउनुहुन्छ भनेर भनिरहेका छन्। चारैतिर दशैं आइसकेको छ, छोराछोरीहरू बाटो हेरिरहेका छन्। त्यसैले साहुजी, मलाई अलिकति भए पनि पैसा सापटी दिनुहोस्, म तपाईँको काम गरेर ब्याजसहित चुक्ता गरिदिन्छु। र त्यसै बेला साहुजीले भने, रामे, तैँले यो लगेको पैसा म साहु ब्याजसहित गरेर चुक्ता गर्छु। यदि तैँले त्यसलाई चुक्ता गरिनस् भने र यो पैसा दिइनस् भने तेरो घरबारी सबै मेरो हुनेछ र तेरा छोराछोरी शाखा सन्तानले सबै मेरो खेतबारीमा काम गर्नुपर्नेछ। बिचरा रामे केही भन्न सकेन, उसको बोली पनि फुटेन। ऊ आँखाबाट बलिन्द्र धारा आँसु झार्दै भन्यो, हुन्छ साहुजी, मलाई अहिले दसैँको लागि अलिकति पैसा दिनुहोस्, म तपाईँको सबै पैसा साहु ब्याजसहित फिर्ता गरिदिनेछु र यदि नसकेमा तपाईँले भने जस्तै गर्नुहोला, म त्यसलाई स्वीकार्नेछु। त्यति भनेर साहुजीले रामेलाई पैसा दिए। रामे, ल यति पैसा छ, लैजा, 5000 अहिले। रामेले पनि भन्यो, हस् साहुजी, यही 5000ले म दसैँ टार्नेछु। रामे घरतिर लाग्यो। घरमा गए, सबैजना उसको बाटो हेरिरहेका थिए र त्यति बेलै रामेले लगेको 5000 आफ्नी श्रीमतीलाई दियो र श्रीमतीलाई साहुजीसँग भएको सबै कुराहरू भन्यो। बिचरा श्रीमती पनि आफ्नो दुःखका दिनहरू सम्झिएर, भोलि त यी बच्चाहरू ठुला होलान् र उनीहरूले केही कमाई धमाई गरेर साहुजीको ऋण पनि तिर्लान् र हामीलाई पनि सुखमा राख्लान् भन्ने आशाले जे गर्नुभयो तपाईँले ठिकै गर्नुभयो भनेर श्रीमानलाई साथ दिइन्। र रामे पनि अब बजारतिर छोराछोरीहरूको लागि कपडा किन्न भनेर लाग्यो र रामेले बजारमा गयो, कपडा किनेर लिएर आयो छोराछोरीको लागि, श्रीमतीको लागि फरिया, धोती, अलिकति खसीको मासु र अलिकति केही मिठाई र दसैँका लागि चाहिने अन्य चिउरा, चामल, दाल, तरकारीहरू पनि किनेर ल्यायो। बिचरा रामे दसैँ खुसी साथले परिवारसँग मनायो, तर उसको मनमा कता कता अर्को पीडा भने भरि नै रहेको थियो, किनकि दसैँ पछाडि उसले लगत्तै साहुजीलाई त्यो 5000 रुपियाँ फिर्ता गर्नुपर्नेछ र यही सोचेर रामे चिन्तामा बसिरहेको थियो। आजभन्दा भोलिभन्दा महिनौ बित्यो, एक महिना बित्यो, रामेले साहुजीको पैसा तिर्न सकेन। 2 महिना बित्यो, 3 महिना बित्यो, रामेले काम गर्छ, परिवार आफ्नो श्रीमतीलाई एक छाक दुई छाक गर्जो टार्छ, तर साहुको ऋण तिर्न सकेन। 6 महिना बितिसक्यो, साहुले रामेले लगेको पैसा फिर्ता नगरेपछि उनले रामेलाई बोलाएर भने, रामे, खै तैँले दसैँको लागि लगेको 5000 पैसा साहु ब्याज तिरेर अहिलेसम्म तिरेको छैनस्, कहिले तिर्छस्? पैसा लाने बेलामा त बडो राम्रोसँग लगेको थिएस्। बिचरा रामे बोल्न सकेन र उसले भन्यो, साहुजी, म गर्दैछु, अब त बच्चाहरू पनि ठुला हुँदैछन्, उनीहरूले पनि कमाउँछन्, उनीहरूलेबाट र मेरो कमाइबाट हजुरको पैसा तिर्नेछु नि। हस् साहुजी। साहुजी रिसले भन्न थाले, रामे, तेरो त्यो कुरा मलाई मन परेन। तैँले लगेको पैसा मलाई 2 दिनभित्रमा तिर्नु, होइन भने तेरो घरबारी सबै मेरो हुनेछ र तेरो परिवारहरूले सबै मेरो खेतबारीमा काम गर्नेछन्, बुझिस्? बिचरा रामे केही बोल्न सकेन। उसले भन्यो, साहुजी, त्यस्तो नगर्नुहोला, अहिले म बिस्तारै तिर्नेछु। तर विधिको विडम्बना के गर्ने? साहुजीको कुरालाई उसले सहमति गरेर ऊ घर फर्कियो। बिचरा पुरपुरामा हात लगाएर बसिरहेको थियो। त्यसै बेला उसको श्रीमतीले आएर सोधिन्, के भयो हजुरलाई, किन यसरी बसिरहनु भएको पुरपुरामा हात लगाएर? पुरपुरामा हात लगाउनु भनेको त अलक्षिणी लाग्यो भनेर भन्छन् नि, त्यसो नगर्नुहोस्। बिचरा रामे केही बोल्न सकेन। उसले श्रीमतीलाई सबै साहुजीसँग भएका कुराहरू बतायो र श्रीमतीले पनि केही नभनी भित्र गएर रामेलाई हात गोडा धोएर आउनुहोस्, म खाना पस्किदिन्छु भनेर खाना पस्किदिन्। रामे खाना खायो, सबैजना सुते। 2 दिन बित्यो। 2 दिन पछाडि साहुजी आएर उसको घर बारी भएका उसका चौपाया गाई वस्तु कुखुरा सबै लगे र उसलाई र उसका परिवारलाई पनि आफ्नो खेतमा काम गर्नको लागि लगेर गए। बिचरा ऊ आँखाबाट आँसु बलिन्द्र धारा थरी सबै परिवारसहित साहुजीको शरणमा गयो र उसले त्यहीँ बसेर काम गर्न थाल्यो। काम गर्दा गर्दै आजभन्दा भोलिभन्दा रामे बुढो भइसकेको थियो। उसले काम गर्न सकेन। उसका परिवारहरू छोराछोरीहरू पनि साहुजीकोमा साहुजीले गरेको दुःख, दिएको व्यवहार र ती सबै कुराहरूले गर्दाखेरि उनीहरू साहुजी कहाँबाट छोडेर अन्तै टाढा लागे। त्यस पछाडि उसले र उसको श्रीमती दुईजनाले मात्र त्यहाँ काम गर्न थाले। तर आखिर अन्तिममा उनीहरू काम गर्दा गर्दै त्यही साहुजीकोमा देहान्त भयो। र त्यसैले भन्न चाहन्छु कि यो दशैं सबैजना हाँसी खुसी रमाइलो साथले मनाऊ। हुने खानेहरूको लागि दशैं र नहुनेको लागि दशा नबनोस्। सबैको लागि एउटा रमाइलो चाडपर्व बनोस्। जोसँग छ भएकाहरूले पनि नभएकाहरूलाई दिएर सहयोग गरौँ र एक आपसमा भाइचारा र सद्भाव देखाएर यो दशैं खुसियाली साथ मनाऊ। धन्यवाद। आजको लागि यति नै र अर्को साता फेरि यस्तै सत्य घटनामा आधारित कथा लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। यहाँहरूको दिन शुभ बितोस्।